दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। प्रधानमन्त्री केपी ओली भोलि चीन भ्रमणमा जाँदै हुनुहुन्छ र यो चीन भ्रमण नेपालको विकास र समृद्धिको निम्ति कसरी लाभदायक हुन सक्छ र यसबाट हामी कसरी फाइदा लिन सक्छौँ भन्ने विषयमा मूलतः आज हामी केन्द्रित हुन गएका छौँ। यसको निम्ति हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्याल। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार।
प्रधानमन्त्री भोलि चीन भ्रमणमा जाँदै हुनुहुन्छ, तयारी चाहिँ के कस्तो छ?
तयारीको बारेमा त पत्र पत्रिकामा प्रशस्त लेखिएकै छ। प्रधानमन्त्रीकोले आफैले पनि हिजो पूर्व प्रधानमन्त्रीहरू सबैलाई बोलाएर सिंहदरबारमै भन्नुभयो कि म अब राम्रै तयारीका साथ, सबै किसिमका तयारीका साथ, सबै हिसाबले, सबै किसिमका भन्नाले चीनसँगको समझदारी, चीनसँगको विकाससँगको जोडिएका कुरा, मान्छेका आम मान्छेका आशाहरू र योभन्दा अगाडि अघिल्लो पटक उहाँ प्रधानमन्त्री हुँदाखेरि भएका कतिपय कुराहरू र गएको 2 महिना अगाडि परराष्ट्र मन्त्री चीनमा गएर पनि फेरि उहाँले पनि केही ग्राउन्ड वर्कहरू गरेर आउनु भएको छ। यो सबै हिसाबले केही विषयहरूमा उपलब्धिमूलक हुने भन्ने अहिलेसम्म सबै प्रशस्त बाहिर चर्चाहरू भइरहेको छ, आइ पनि रहेको छ।
हामी केही नयाँ गर्दैछौँ कि भन्ने त्यस्तो केही तयारी छ कि?
खास गरी तिनवटा कुरा भन्नुभएको छ प्रधानमन्त्रीज्यूको भ्रमणको कुरा गर्दाखेरि। एउटा कुरा भनेको त नेपाल र चीनको मैत्री सम्बन्ध अझ प्रगाढ, अझ नयाँ उचाइमा जानेछ। नेपालमा पनि धेरै लामो समय पछाडि राजनीतिक स्थिरताको क्रम सुरु भएको छ। हामीहरूले तीनवटै तहमा निर्वाचनहरू सम्पन्न गरेका छौँ, राजनीतिक सङ्क्रमणको अन्त्य भएको छ र देश राजनीतिक विवादहरूबाट माथि उठेको छ। अब अपूर्व रूपमा यसभन्दा अगाडि कहिले पनि यस्तो भएको थिएन नेपालमा कि हामी सबैको एउटा कमन डिस्कोर्स विकास समृद्धिको कुरा गर्न थालेका छौँ, चाहे त्यसको विरुद्धमा होस्, चाहे त्यसको पक्षमा होस्, अथवा चाहे त्यसले ल्याएको उत्साहको कुरा गरौँ। देशको मूल छलफलको विषय भनेको विकास र समृद्धि भएको छ, किनभने मानिसलाई आशा छ अब स्थिरताको क्रम सुरु भयो भनेर। र यो स्थिरताको क्रमसँगै चीन पनि आफ्नै ढङ्गले फेरि स्थिरताको क्रममा छ। चीनको पनि एउटा राजनीतिक स्थिरता पनि अझ नयाँ उचाइमा आएको छ। त्यहाँ पनि सी जिनपिङ एउटा नयाँ, धेरै पछाडि यति व्यापक रूपमा देशलाई समेटेर जाने नयाँ नेताको रूपमा आउनुभएको छ। उहाँको दोस्रो अर्को कार्यकाल पनि मा पनि उहाँले सम्हाल्दै जाने, यो स्थिरतालाई अझ बढी मजबुतीको साथ त्यो नेतृत्व चाहिन्छ भनेर चीनले पनि स्वीकारेको छ, संविधान संशोधन गरेरै। यो सबै स्थितिले हेर्दाखेरि नेपाल र चीनको सम्बन्ध अझ उचाइमा जाने पहिलो त्यो। दोस्रो कुरो, नेपाल र चीनका बीचमा केही विषयमा साझेदारीहरू प्रशस्त अहिले आएका छन्। कनेक्टिभिटी, दुई देशलाई जोड्ने कुरा, आजकल यो कनेक्टिभिटी भन्ने कुरा एकदम धेरै चलेको छ। भारतले पनि नेपाललाई त्यो भनिरहेको थियो। त्यसै गरी चीन र नेपालको बिचमा पनि कनेक्टिभिटी चाहे त्यो नेटकोमा अथवा सूचनाको कनेक्टिभिटी, चाहे त्यो इलेक्ट्रिसिटीको ट्रान्समिसन लाइनहरू बनाउने कुरा र बाटो पनि स्थलमार्ग अनि हवाई मार्ग अनि रेल मार्ग, र रेल मार्गको बारेमा त प्रशस्त आशाहरू छन्। हिजो भर्खरै पूर्व प्रधानमन्त्रीहरू सबैसँग कुरा, प्रधानमन्त्रीज्यूले कुरा गरिरहनु हुँदाखेरि एकजना पूर्व प्रधानमन्त्रीले भन्नुहुन्थ्यो, यो तपाईँको यात्रामा रेल चाहिँ मान्छेलाई विशेष उत्साह छ नेपाली जनतालाई रेलको बारेमा, र त्यसको पनि डिपिआर बनाउने गरी, विस्तृत परियोजना प्रतिवेदन बनाउने गरी केही सम्झौता हुन्छ। जस्तो खास गरी यो केरुङ काठमाडौँ र काठमाडौँ पोखरा यो रेल मार्गको कुरो यो भ्रमण पछाडि आउने भनिएको छ। र यसरी विकास निर्माण, साझेदारीका कुराहरू र तेस्रो नयाँ क्षेत्रहरू, नयाँ विषयमा पनि केही केही कामहरू अरू यो चर्चामा अहिले आएका अथवा पहिले भई गरिएका, पहिले समझदारीहरू भएका कुराहरूदेखि बाहेक अतिरिक्त नयाँ पनि यही तिनवटा आधारमा हेर्नुपर्छ भन्ने प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यूको धारणा यस्तै देखेको छु मैले।
यो विकास र समृद्धि भन्ने चिज चाहिँ यो दुई किसिमले आउने भयो। एउटा हामी आफैले प्रयास गरेर देशभित्रबाट हामी सबैले मेहनत गरेर, अर्को कुरो भनेको विदेशीहरूले सहयोग गरेर, हैन। तर हामी कहाँको यो समृद्धिको निम्ति भनेको भारतले चाहिँ समृद्धि ल्याइदेला, चीनले समृद्धि ल्याइदेला अथवा अन्य पश्चिमा मुलुकहरूले सहयोग गरिदेला र हामी अगाडि बढौँला भन्ने एउटा यो धारणा पनि छ। भारततर्फ गयो, सन्धि सम्झौता गर्यो, अब रेल आउने भयो, अब त्यही किसिमका यहाँ विद्युत परियोजनाहरू बन्ने भए। चीनतर्फ जानुभयो, यातायातको कुरा हुने भयो, इन्धनको कुरा हुने भयो, अघि नै तपाईँले भनेका विभिन्न बुदाहरू, सूचनाका कुरा होला, रेलका कुराहरू होलान्। यो चिज त हाम्रो बसमा छैन, उनीहरूले ल्याइदिने हो। जुन विकास र समृद्धि हामी भन्दैछौँ यो चाहिँ बाहिरका राष्ट्रहरूले सहयोग गरेर प्राप्त हुने हो अथवा हामी आफैबाट सम्भव छ, के देख्नु भएको छ?
आफैबाट हो। मुख्य कुरो के हो भने हामी एउटा यस्तो अवस्थामा छौँ जहाँ हामी अति कम विकसित देशबाट अब विकासोन्मुख देशमा बल्ल हामी उक्लिने प्रयासमा छौँ। यस क्रममा नेपाल एउटा राष्ट्रको रूपमा नेपालको कुनै त्यस्तो ठुलो महत्त्वाकांक्षा छैन, शक्ति राष्ट्र बन्ने महत्त्वाकांक्षा छैन, हुनु पनि हुँदैन। राष्ट्रका रूपमा नेपाल आत्मनिर्भर र सार्वभौम र आफ्नो मेहनती जनता भएको देशका रूपमा र यसलाई अगाडि बढ्ने देशको रूपमा समृद्धि भएको, समृद्धि भन्नाले आर्थिक समृद्धि, समृद्धि भन्नाले मान्छेको खुसियाली, समृद्धि भन्नाले मान्छेको सबै किसिमका विकास, जुन हामी पहिले एमडिजी भन्थ्यौँ, एसडिजी भन्छौँ अहिले, सस्टेनेबल, र यो सबै खालको विकास, आर्थिक विकास मात्रै होइन, आर्थिक विकास सँगसँगै मानिसका पढाइ लेखाइ, स्वास्थ्य, मानिसको जनजीवन, यी सबैमा प्रभाव पार्ने खालको। र त्यसमा पनि यो संसारमै एक त विकास भनेको कुरा यो we are now moved away from यो narrower definition of GDP and GNP भन्छ। जिडिपी र जिएनपीको ग्रोथले मात्रै होइन, कसरी सबैलाई वितरण भएको छ कि छैन, किनभने हामीले पर क्यापिटा इन्कम चाहिँ एकदम माथि भने पनि त्यहाँ चाहिँ डिस्प्यारिटी रहेछ, विभेद रहेछ भने त फेरि काम छैन। त्यसैले यो सबै कुरालाई समेटेर अगाडि लाने नै हो। त्यही क्रममा संरचना चाहिन्छ। पहिलो एउटा विकासको पहिलो चरणमा हामीहरूले यो संरचनाहरूको निर्माणको कुरा हुन्छ। हामी संरचनाहरूमै हामी अहिले पछाडि छौँ। हाम्रो बाटोघाटोको संरचना छैन। कहिलेकाहीँ राजधानीमा समेत हामी कतिपय आधारभूत आवश्यकताहरूको परिपूर्ति हुँदैन, बाटो पहिरो गयो भन्छौँ, बिग्रियो भन्छौँ। सम्पूर्ण नेपाललाई हेऱ्यौँ भने हामी टेलिफोनको, नेटको, इन्टरनेटको, अरू धेरै कुराको, स्कुलको राम्रो ठाउँ पढ्ने ठाउँहरू धेरै ठाउँमा छैन, अस्पतालहरू छैन। त्यसैले आधारभूत संरचनाहरू नै, अझ त्योभन्दा सबैभन्दा आधारभूत बाटोकै कुरा गर्दाखेरि, बिजुलीको कुरा गर्दाखेरि, पानीको कुरा गर्दाखेरि पनि हामी आधारभूत संरचनाहरूमा एकछिन म भन्दैछु।
त्यही त प्रश्न यही हो, हाम्रा आधारभूत
अनि यो सबै कुराहरू आधारभूत संरचनाहरूलाई अगाडि बढाउने क्रममा दुईटा कुरा हो। एउटा नेपालले आफैभित्रको स्रोतहरूको परिचालन, एउटा मित्र राष्ट्रहरू संसारबाट नेपाललाई माया गर्ने देशहरूबाट सहयोगहरू लिने कुरा हो। र सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार भन्ने गर्नुभएको छ, यो हामी समनिकटताको सिद्धान्तमा छौँ। हाम्रो दुईटा छिमेकीहरू छन्, भारत र चीन, यी दुइटैसँग हाम्रो समनिकटता छ, उत्तिकै निकटता छ। र त्यो निकटताबाट हामी उहाँहरू दुईटा जुन दुईटा देशहरू छन् ठुला ठुला, त्यसबाट जसरी आर्थिक विकासमा अगाडि बढिरहेका छन्, त्यो दुईतिरको छिमेकी राष्ट्रहरूको विकासको फाइदा चाहिँ हामीले पनि लिन सक्नुपर्छ भन्ने नै छ। त्यसो हुनाले यो आत्मनिर्भर बनाउने, जनता आत्मनिर्भर हुनुपर्छ। आत्मनिर्भर भनेको एउटा जागरणको कुरा पनि हो।
के भयो भने हामी कहाँ सैद्धान्तिक रूपमा, कागजी रूपमा, नीतिका रूपमा, बजेटका रूपमा चाहिँ हामी आत्मनिर्भर हुन सक्छौँ, हाम्रो समृद्धि हामी आफै गर्न सक्छौँ भन्ने किसिमका हामी त्यहाँ उल्लेख त गर्छौँ।
र सँगसँगै
तर सिधा सिधा आँकडाले देखाएको के हो भने हाम्रो व्यापार घाटा त 94 र 6मा गइसक्यो नि। हाम्रो त 94% आयात छ। हामी व्यापार घाटा भारतसँग मात्र होइन, चीनसँग मात्र होइन, अन्य मुलुकहरूसँग पनि हाम्रो त्यही हिसाबले बढेको छ। सामान्य एउटा गाउँको एउटा सडक पिच गर्नु पर्यो भने पनि हामीलाई विदेशी दाती राष्ट्रको मुख हेर्नुपर्ने अवस्था छ। तर हामीलाई समृद्धिका सपना कस्ता बाँडिएका छन् भने रेलका, मोनोरेलका, यहाँ पानी जहाजका, होइन, विभिन्न कुराहरू यस्ता बाँडिएका छन्। तपाईँले भने जस्ता आधारभूत आवश्यकतामा ध्यान प्राय कमैको गएको देखिन्छ। ती आधारभूत आवश्यकतातर्फ हामीलाई मतलबै छैन। सपना बाँडिएका छ ठुला ठुला, ती सपनाहरू पुरा भएपछि मात्रै समृद्धिमा पुगेको मान्छेलाई आत्मभूति हुनेवाला छ, होइन? भनेपछि यो समृद्धिको यात्रामा जुन रोडम्याप हामी लिँदैछौँ त्यो कतिको चाहिँ बलियो छ?
सपना भन्नाले यहाँनिर यो सपना भनेको सोच हो, अवधारणा, भिजन अथवा के गर्दैछौँ भन्ने कुरा हो। यो शब्दहरूको अर्थ पनि बडा चिप्लो हुन्छन्। शब्द कुन ठाउँमा केही प्रयोग गर्दाखेरि त्यसैको अर्को अर्थ लाग्छ, कहिलेकाहीँ अर्को अर्थ लाग्छ। सपना भनेर जुन हामीले सामान्य बोलीमा भनिरहेका छौँ, यो सबै सपना भनेको सोच हो। र यो सोच यसो गर्छौँ भन्ने कुरा जुन छ त्यो भनेको प्राणीहरूमा पनि मान्छेले मात्रै गर्न सक्ने कुरा हो, होइन हो।
त्यो सोचलाई त प्लानिङमा ल्याइसके, आफ्नो योजनामा पारिसकेका छन्।
र यो प्लानिङमा ल्याइसकेपछि त्यसलाई अब कसरी प्राप्त गर्ने भन्ने कुरा कार्यान्वयनमा भर गर्छ। र कार्यान्वयनको कुरा गर्दाखेरि मैले अस्ति नै पनि यस्तै कुरा गर्दाखेरि भने, कार्यान्वयनको दिशामा गइरहेको छ भने अब हामीहरूले हेर्ने भनेको चाहिँ मिडियाले भनौँ, जनताले भनौँ, सिभिल सोसाइटीले भनौँ, हेर्ने भनेको चाहिँ कुन डिरेक्सन ठिक छ कि छैन। मानिस सगरमाथा चढ्छु भनेर दक्षिणतिर गइरहेको छ भने त डिरेक्सन ठिक भएन, त्यो त जाँदैन, पुग्दैन होइन। तर सगरमाथा चढेर उत्तर चढ्छु भन्दै उत्तरतिरै जाँदैछ भने त्यो डिरेक्सन ठिक छ भन्ने हो। त्यस हुनाले अहिले जुन दुईवटा कुरो विकासको लागि खास गरी तिनवटा विकासका वाहकहरू भन्ने गर्छौँ। एउटा पोलिटिकल लिडरसिप हुन्छ जससँग भिजन हुन्छ, अर्को एडमिनिस्ट्रेटिभ अथवा डेभलपमेन्ट एडमिनिस्ट्रेटरहरू हुन्छन्, त्यो एक्जिक्युट गर्नेहरू जसले कार्यान्वयन गर्छन्, जसले त्यो भिजनलाई कार्यान्वयन गर्छन्। तर सँगसँगै फेरि जनता हुन्छन् जसका नाउँमा सारा विकास निर्माणका कामहरू हुन्छन्। र यो जनता जुन छ विकास निर्माण जसका नाउँमा हामी जे गरे पनि जनताको लागि भन्छौँ, त्यो यो तिनटाको बिचमा कम्युनिकेसन छ कि छैन, त्यो काम हामी गर्ने हो, मिडियाले गर्ने हो। त्यो तिनटाको बिचमा संवाद छ कि छैन र यो तिनटै जुन विकासका वाहकहरू छन् उत्साहित छन् कि छैनन्। त्यसैले एउटा स्थिरताको क्रमसँगै नेपालमा बहुमतको सरकार र त्यो सरकारका नेतृत्वकर्ता कमसेकम उत्साह बाँड्ने पाउनुभएको छ। यो नै हाम्रो लागि अहिले एकछिन यो नै एउटा महत्त्वपूर्ण कुरा हो।
ठिक छ,
केही पनि हुँदैन, केही पनि गर्न सकिँदैन भन्दाखेरि के त, त्यसो भए देश लिक्विडेसनतिर जाने, देश पनि के के गर्ने त?
होइन, भन्नु आश्वासन दिनु, आश्वस्त तुल्याउनु एउटा ठाउँमा छ, तर वास्तविकता फरक कुरा हो नि।
एकछिन आश्वासनको मात्रै कुरा होइन, आश्वासन मात्रै होइन, तर होइन आश्वासन मात्रै होइन, मैले अघि नै भने कतातिर गइरहेको छ। मैले त नजिकबाट देख्दाखेरि अहिले म देखिरहेको छु प्रधानमन्त्री आफै अहोरात्र खट्या जस्तो लाग्छ मलाई। कति धेरै कति धेरै ठाउँमा मिटिङहरूमा, कति ठाउँमा जस्तो बजेट आयो, नीति तथा कार्यक्रम आयो, त्यो नीति तथा कार्यक्रममा बजेट आउँदै गर्दाखेरि आइसकेपछि भर्खरै गएको हप्ता मात्रै सिंहदरबारमा सबै सचिव र मन्त्रीहरूलाई राखेर उहाँ भन्दै हुनुहुन्थ्यो कि अब यसलाई कसरी कार्यान्वयन गराउने, कार्यान्वयन गर्ने क्रममा असार 15 भित्र तपाईँहरू सबै योजना कार्यान्वयनका योजनाहरू लिएर आउनुहोस् र त्यसपछि साउनदेखि फुल पेसमा अगाडि बढ्नुपर्छ, स्पिडमा जानुपर्छ, गति कम गर्ने छैन र हामीहरूलाई असफल हुने कुनै गुन्जाइस छैन।
मैले बुझेँ प्रधानमन्त्रीको पवित्र चाहना हुन सक्छ, उहाँले प्रधानमन्त्री भएपछि देश र जनताको भलाइ नै गर्ने हो।
त यो गर्न सक्ने यही हो।
प्रधानमन्त्रीको उत्कट राम्रो अभिलाषा हुन सक्छ, सरकारका मन्त्रीहरूले त्यो पवित्र प्रयास गरेका हुन सक्छन्, तर हाम्रो वास्तविकता त त्यही हो नि। प्रधानमन्त्रीले अस्ति जन्ते बाख्रो दिए जस्तै, चित्त बुझाउनुहोस् भने जस्तै चाहना एक ठाउँमा होला, पवित्र उद्देश्य होला, तर हाम्रो वास्तविकताले त्यो कुरालाई साथ दिँदैन। सरकारले बजेट ल्यायो, अहिले सत्तापक्षकै सांसदहरूले यो प्रकारको आलोचना गरिरहेका छन्। कुरा के मात्रै हो भने मेरो निर्वाचन क्षेत्रमा बजेट भएन, तपाईँहरूले दिन सक्नु भएन। प्रधानमन्त्रीले या अर्थमन्त्रीले नचाहेर दिएको त होइन नि, उहाँहरूले दिन खोज्नु नै भएको, तर छैन। यसकारण मैले चाहिँ यो सिन्थेसाइज गर्न कहाँ खोजेको हो भने जो हामीले विकास र समृद्धि आन्तरिक अथवा बाह्य तर्फबाट भनेका छौँ, हामी आफैले चाहेर त नहुँदो रहेछ। हामीलाई कि भारतले नै समृद्धि ल्याइदिनु पर्यो, चीनले नै ल्याइदिनु पर्यो या अन्य मुलुकले ल्याइदिनु पर्यो, होइन? जो अहिले भ्रमण हामी गर्दैछौँ यही समृद्धि र विकासको निम्ति भ्रमण चाहिँ फलदायी होला, त्यसैको एउटा सहायकको रूपमा नहो नि भन्ने मैले त्यहाँ अर्थ्याउन खोजेको हो कि
मलाई त्यस्तो लाग्दैन। यो हामीहरूले के रहेछ भने हामी सक्दैनौँ, हामी केही पनि हुँदैन भन्ने हो भने संसारमा कुनै पनि देश सबै कुरामा आत्मनिर्भर छैनन्। केही न केही पोटेन्सियालिटी हरेक ठाउँको हुन्छ, माटोमा पनि केही न केही हुन्छ। जस्तो सदुपयोगको सिद्धान्त भनेर प्रधानमन्त्रीले धेरै भन्ने गर्नुभएको छ आजकल कि माटोको सदुपयोग गर, जहाँ जे हुन्छ त्यो गर, भिरपाखामा लाग्ने पनि हुन्छन्, प्लेन ल्यान्डमा लाग्ने पनि हुन्छन्, पानी धेरै हुने ठाउँमा, सुक्खा ठाउँमा। यो हाम्रो देशमा ठिक ढङ्गले व्यवस्थापन नगरेको हुनाले र लामो समयसम्म हामी राजनीतिक विवादमा मात्रै अल्झिरहेको हुनाले हामी धेरै कुरामा पछाडि परेका रहेछौँ। मलाई यो भन्दै गर्दाखेरि एउटा के याद हुन्छ भने विल्बर स्ट्र्याम भन्ने एकजना कम्युनिकेसन एक्सपर्टले, उनी युनेस्को तर्फबाट पनि विकास र सञ्चारलाई जोड्दै धेरै कामहरू गरेका छन्। Mass media and national development भन्ने एउटा किताबमा उनले के भन्छन् भने केस स्टडिजबाट सुरु गर्छ। उसले सब सहारन अफ्रिकाको एउटा केस स्टडी र एउटा चाहिँ साउथ एसियाको नाउँ नलिकन एउटा गाउँहरू दुईवटा भनेर भन्छ, काल्पनिक नाउँ राख्दै, र के भन्छ भने अफ्रिकाको त्यो सुक्खा माटो, त्यो चाहिँ त्यहाँ पानी नभएको त्यस कारण गरिबी भएको भन्ने एकातिर एउटा केस छ। तर साउथ एसियामा पानी पनि सजिलैसँग आउँछ, हरियो परियो पनि छ, तर फेरि गरिबी छ भन्दै कम्पेयर गर्दै अनि कतै चाहिँ नि गरिबीबाट मुक्त हुन, गरिबीको कुचक्रबाट मुक्त हुन, अविकासको कुचक्रबाट मुक्त हुन जनतामा एउटा बेग्लै खालको उत्साह र आत्मनिर्भरता र एउटा के भने हामी त्यो अङ्ग्रेजीबाट शब्द डिस्कन्टेन्ट भन्छ नि, एक किसिमले भनौँ यो असन्तुष्ट ठ्याक्कै भन्दाखेरि नेपालीमा कतिको लागु हुन्छ, यसरी पनि हुन्छ कतै, योभन्दा त अगाडि जानु पर्यो नि भन्ने खालको जबसम्म जाग्दैन नि, त्यो जाग्दैन त्यसपछि त्यो तबसम्म मान्छेले न मोटिभेट हुन्छ न पार्टिसिपेट हुन्छ है।
असन्तुष्ट। ठिक छ, ठिक छ, हामी आफूले मेहनत गर्नुपर्छ, त्यसमा मोटिभेट हुनुपर्छ, त्यो राम्रो कुरा छँदैछ। तर सत्य कुरा यो पनि हो कि यो देशको समृद्धिको निम्ति, विकासको निम्ति ठुल्ठुला परियोजनाहरू पुरा हुनुपर्छ। अब म फेरि भ्रमणमै जोड्न चाहन्छु, हामीले चिनिया कम्पनीलाई दिइसकेको वेस्ट सेती यो नीति कार्यक्रम र बजेट मार्फत आफैले बनाउने निर्णय गर्यौँ, होइन? चिनलाई दिइसकेका थियौँ, बुढी गण्डकी पनि हामीले त्यहाँ दियौँ। अब कि सबै परियोजनाहरू हामी आफै बनाउँछु भन्नु पर्यो। दक्षिणको छिमेकीतर्फ चाहिँ हामी लोयल हुँदै परियोजनाहरू उता सम्झौता गर्दै जाने, दिँदै जाने, अर्को छिमेकीबाट खोज्दै जाने, हामी बनाउँछौँ भनेर भन्ने तर बनाउन सक्ने स्थिति नहुने, भएको एउटा फास्ट्याग पनि आफै बनाउँछु भन्यो सेनालाई दिइयो, त्यसका बारेमा पनि विरोध हुने, सेनाले सक्छ सक्दैन त्यसको पनि स्थिति त्यहाँ पुग्ने। महत्त्वपूर्ण ठुला ठुला परियोजनाहरू सफलताको बिन्दुमा नपुगेसम्म साना साना धारो बनाएर, दुई चारवटा रोड बनाएर, पुल बनाएर त समृद्धि हुने होइन नि। ठुला परियोजना बनाउने हाम्रो सामर्थ्य छैन, विदेशीलाई हामी दिन नमान्ने, यसरी प्राप्त हुन्छ र?
त्यस्तो त होइन होला। जस्तो प्रधानमन्त्रीको भ्रमण अगाडि नै त्यो पश्चिम सेतीको बारेमा पनि प्रश्न भइसकेको छ। उहाँ स्वयं जसको अध्यक्षता ग्रहण गर्नुहुन्छ त्यो लगानी बोर्डले पनि त्यस विषयमा वक्तव्य पनि बाहिर आइसकेको छ र पश्चिम सेती हामीहरूले लिइसकेका छैनौँ भनेर भने पनि छ। बजेटमा आएकोलाई त्यसरी अनर्थ व्याख्या गर्न जरुरी पनि थिएन त्यसो त, किनभने
त्यो त सरकारको योजनामा परेको कुरा हो नि।
सरकारको योजनामा पर्छ, प्रायोरिटीमा परेको कुरा, प्राथमिकतामा परेको कुरा बजेटमा राख्दाखेरि के हो के हो भोलि के हुन्छ, कसैले गरेन भने त हामीले त आफ्नो गर्नु पर्यो प्राथमिकता होइन।
बजेटमा परेको कुरालाई त सत्य मान्नु पर्यो नि सर।
बजेटमा परेको कुरा सबै फेरि त्यसरी गरी बजेटमा किन पनि राखिन्छ भने त्यस्तो खालको कुरा त्यसले त हाम्रो प्राथमिकता देखाउँछ। तर खैर त्यसपछि पनि वक्तव्य पनि आइसकेपछि यो कुरा अब विवाद गरिरहनु पर्ने कुनै आवश्यकै छैन। र चीनसँगको साझेदारीमा अहिले भनिएकै पनि छ, विद्युतको वितरण लाइन, ट्रान्समिसन लाइन अनि यो एनर्जीको विद्युत ऊर्जाको काममा कामहरू हुने भनेर भनेको छ। त्यसमा एमओयुहरू नै सही हुनेछन्, त्यसमा समझदारी पत्रहरू आदान प्रदान हुनेछन्। यो एक हप्ताको कुरा हो, सबै कुरा प्रश्न आइहाल्छ। त्यस कारण यसमा अहिले धेरै भनिरहनै पर्दैन। र जहाँसम्म अरू परियोजनाहरूको बारेमा छ, विगतमा भएकाबाट सिक्नुपर्छ। विगतमा भएका अलमल, विगतमा भएका ढिलासुस्ती, विगतमा भएका कहिले यता कहिले उताको कुराहरूले यो सबै कुराहरू छ भने त त्यो त सबै सरकारले हेरेको छ विगतका कुराहरू पनि।
मैले भन्ने यति मात्रै खोजेको हुँ त्यसबाट कि हामी समदूरीको सिद्धान्तमा अगाडि बढ्ने भन्छौँ छिमेकी राष्ट्र परराष्ट्र सम्बन्ध राख्दाखेरि, होइन? तर भारतसँग चाहिँ समदूरी भने पनि अलिकति उसँग विशेष सम्बन्ध राख्ने,
समदूरी होइन, समनिकटता,
समनिकटता समदूरी ठिक छ, शब्दावली अघि न जे व्याख्या गरिए पनि हाम्रो ठिक छ।
दूरीपट्टि नजाउँ, निकटपट्टि जाउँ।
हाम्रो भारतसँगको चाहिँ अलिक विशेष सम्बन्ध, उसँग चाहिँ हामी अलिक विशेष कम्प्रोमाइज पनि गर्ने, अलिकति डराउने पनि, होइन, अलिकति उसलाई तर्साउनु पनि खोज्ने, उसबाट तर्सिने पनि। तर चीन लगायत विशेषतः अन्य मुलुकको किन कुरा गर्नु पर्यो, चीनसँग चाहिँ अलिकति हामी भारतभन्दा अलि निकटभन्दा पनि त्यसलाई अलिक टाढै राखेर, त्यो हो कि होइन?
त्यस्तो त भयो जस्तो लाग्दैन मलाई। कमसेकम राजनीतिक रूपमा त्यस्तो छैन। राजनीतिक रूपमा अहिलेको सरकारले पनि प्रश्न भनेको छ समनिकटताको कुरा, र हाम्रो पञ्चशीलको सिद्धान्त सबैसँग समान रूपमा व्यवहार गर्ने सिद्धान्तले पनि त्यसो भन्दैन। हामी राजनीतिक रूपमा त्यो छौँ। सांस्कृतिक रूपमा हाम्रो के छ भने दक्षिणतिर जनसङ्ख्या बढी छ, बसोबास बाक्लो छ, सीमा क्षेत्रमा आदान प्रदान बढी हुन्छ,
होइन सर, राजनीतिक रूपमै, सांस्कृतिक रूपमा म गइनँ, राजनीतिक रूपमै पनि।
अनि उत्तरतिर पातलो बसोबास छ, आउने जाने पनि कम छ, फेरि निर्जन छ बिचमा धेरै, त्यसले गर्दाखेरि मात्रै हो। अन्यथा राजनीतिक रूपमा त हामीहरूको कहिले पनि त्यस्तो लाग्दैन। खास गरी अहिलेको सरकारले त त्यस्तो व्यवहार गरेका छैन। बरु एउटा कुरा हुनसक्छ, भारतसँगको ठ्याक्कै अलिकति समस्याको पृष्ठभूमिमा आएको हुनाले, समस्याको पृष्ठभूमिमा नाकाबन्दी बिर्सेको छैन मान्छेले, र नाकाबन्दी नबिर्सेको हुनाले अझै पनि मान्छेलाई भारतसँगको कुरा गर्ने बित्तिकै अलिकति सशङ्कित हुने, शङ्का हुने, अब त्यस खालको वातावरणले बनायो हो। जस्तो भारतसँगको कुरा हुने बित्तिकै तराईमा सीमा क्षेत्रमा सबै बाँध बाँधिदिएर हाम्रो तराई डुब्न थाल्यो, भारतसँगको समस्या त्यहाँबाट सुरु हुन्छ। सीमाको कुरामा बढी समस्या भारतसँग छ, यी आदि कुराले हो। तर फेरि त्यो भइरहन्छन्, छिमेकी छिमेकी छिमेकमा यस्ता खालका कुरा भइ पनि रहन्छन्, फेरि अगाडि बढी पनि रहनुपर्छ, बढी पनि रहनुपर्छ।
यहीँनिर म के जोड्न चाहन्छु भने, जस्तो विदेश भ्रमण हुँदाखेरि, त्यसमा पनि भारत र चीनको भ्रमण हुँदाखेरि हामी कहाँ नेपालमा एउटा देखिन्छ कि यो प्रचलन, भारत भ्रमणमा कुनै पनि प्रधानमन्त्री जाँदाखेरि त्यो 15-20 दिन अगाडिदेखि नै हल्ली खल्ली हुन्छ, पुरै त्यसका तयारीहरू पूर्व प्रधानमन्त्रीहरू छलफलमा, परराष्ट्र मन्त्रीहरू छलफलमा, सञ्चार माध्यममा त्यस्तै। तपाईँ भारत जाँदै हुनुहुन्छ, खबरदार, राष्ट्रहित हुने गरी कुनै सम्झौता नगर्नुहोला। उहाँ पनि संसददेखि लिएर सबै ठाउँमा गएर भन्नुहुन्छ, हस् म गर्दिनँ, पुरानै सम्झौताको निरन्तरता। तर चीनमा जाँदाखेरि त्यो किसिमको डर कसैलाई हुँदैन। प्रधानमन्त्रीलाई पनि स्पष्टीकरण दिन जरुरी छैन, अन्य प्रतिपक्षलाई पनि मतलब छैन यसले केही राष्ट्रघात गर्ला भन्ने किसिमको। यो खास के हो, यो तपाईँले यसो खुट्याइदिनु पर्यो।
यो त इतिहासमै जान्छ। जस्तो हामीहरूले भारत र चीन दुईटा छिमेकीमा भारतपट्टिको हेऱ्यौँ भने प्रशस्त कुराहरू सरकारमा नरहेका मान्छेहरूबाट पनि हामीहरूलाई घोच्ने खालको कुरा आइरहेको हुन्छ। खास गरी सार्वभौम सत्तासँगै जोडिएका कुराहरू पनि आइरहेको हुन्छ। भर्खरै पनि जनकपुरमा मोदीले बोल्दै हुँदाखेरि जतिखेर हामी भारतका प्रधानमन्त्रीलाई खुला हृदयले नेपालमा अभिनन्दन गर्दै थियौँ जनकपुर राजधानीमा, त्यो बेलामा कुनै एउटा भारतको सांसदले फेरि नेपाललाई त अब के लामो कुरा गरेर यो खुरुक्क नेपाललाई इन्डियामा मर्ज गर्नुपर्छ, मिलाउनुपर्छ, एनेक्स गर्नुपर्छ भन्ने भन्दै हुनुहुन्थ्यो। र हाम्रो विगतका कुराहरू गऱ्यो भने यही हिमालयन क्षेत्रमै सिक्किम भन्ने एउटा देश पनि सार्वभौम देश थियो, पछि गएर त्यो विलयतिर गयो। अनि यस्ता खालका कुराहरू छन्, पटक पटक हामीले सुनेका छौँ। यस्ता कुराहरू आउने, सरकारी स्तरबाट नआयो भने गैर सरकारी स्तरबाट आउने, यो सबै कुराहरूले नेपाली मानसिकता एउटा तनावग्रस्त दक्षिणतिरको छिमेकको सम्बन्धको कुरामा। तर फेरि भारतले अहिले आफ्नो त्यस्ता पुराना कुराहरूबाट परिवर्तन गर्न खोजेर र मोदीले पनि बडा राम्रोसँग यहाँको तपाईँहरूको कुरा तपाईँहरूले गर्नुहोस्, तपाईँहरूको संविधान तपाईँहरूले बनाउनु भएको छ भन्ने खालको नेपालको संविधानको लागिमा पनि चुप्पो लागेर बसेको भारतले पनि अब अहिले आएर तपाईँहरूकोले आफ्नो निर्णय आफै गर्नुहोस् भनेर आइसकेपछि पुराना कुराहरू धेरै सम्झिरहन जरुरी छैन भन्ने लाग्दछ। विगतमा चाहिँ त्यही भएर नै होला भारतसँगको भ्रमण भन्ने बित्तिकै अरू धेरै कुराहरू फेरि हाम्रो नदी सम्बन्धी कुराहरूमा पनि के भने पहिलाको गण्डक कोशीहरूमा पनि त्यो एक किसिमले स्वाभाविक के थियो भन्दाखेरि हाम्रो प्राविधिक क्षमतै थिएन, अनि भारतले प्राविधिक क्षमता पनि उसकै बनाउने पनि उसैले गर्दाखेरि अलिकति फाइदा चाहिँ उसलाई हुने खालको ढङ्गले भएको पृष्ठभूमिले पनि होला हाम्रो नेपाली मानसिकता त्यो खालको।
यसो छ अलिकति यो
अन्यथा अहिले त बिस्तारै परिवर्तन होला यो कुरोमा।
विश्वास भत्किने काम त दक्षिणबाट मात्र होइन, उत्तरले पनि गर्यो। लिपुलेखका बारेमा प्रश्नहरू जीवितै छन्। हामीलाई ओबिआरमा छिटो आउनुहोस् भनेर दबाब दिएको दिएै छ, होइन? उसको चाहिँ बुवाओ सम्मेलन हुन्छ, त्यत्रो सदैव नेपालले सहभागिता जनाउँदै आएको, यसप्रति चीनले पनि किन आइनस् भनेर पनि सोध्दैन, होइन?
होइन, त्यसमा सल्लाहले नै हो। त्यो बुवाओ सम्मेलनमा कुनै त्यस्तो नबोलाएर नगरेको होइन, हामीले सल्लाहले नै नेपाल नगएको हो।
उसले नबोलाएको हो कि हामी नगएको हो, होइन? हामी भारत भ्रमणमा थियौँ नि त त्यो बेला।
र लिपुलेखको बारेमा पनि बिस्तारै कुरा उठ्ला, त्यो त्रिदेशीय। अब अहिले एउटा राम्रो कुरा के भइरहेछ भने त्रिदेशीय सम्झौता। हिजो प्रधानमन्त्रीसँगै कुराकानीमा पुष्पकमल दाहाल नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्रीले भन्नु पनि भयो, अब मैले त पहिले पनि भनेको थिएँ एउटा त्रिदेशीय समझदारीको वातावरण बन्दैछ र यो वातावरण बन्नु राम्रो हो भनेर भन्दै पनि हुन्थ्यो। त्यसैले यी विगतका यी तिता कुराहरू क्रमशः हट्दै जान्छन् भन्ने मलाई लाग्दछ।
अब अन्तिममा मुलुकको यो विकास र अभिवृद्धिको समृद्धिको अभियान र यो लक्ष्य प्राप्त गर्नको निम्ति स्वदेशी रूपमा त ठिकै छ, तपाईँले भन्नै हाल्नुभयो, हामीले यो किसिमका प्रधानमन्त्रीज्यूका भ्रमणहरूलाई कसरी उपयोग गर्नु पर्ला?
कसरी भने हामीले प्रधानमन्त्रीज्यूको त्यो छ पनि, उहाँले भारत भ्रमणको क्रममा पनि नयाँ नयाँ परियोजनाहरूको मात्रै कुरा नगरौँ है, भई हुने परियोजनाहरू पहिले लिएकाहरू किन पुरा हुँदैनन्, उहाँले भारतीय प्रधानमन्त्रीलाई पनि प्रष्ट रूपमा त्यो कुरो राख्नुभयो। त्यो कुरो राखेपछि रिभ्यू पनि सुरु भयो र विगतका कुराहरू अब पहिले गरेका सहमतिहरू चाहिँ हामी अगाडि बढाउने क्रममा भइरहेको जस्तो भयो। अब निकट भविष्यमै यो डुबानको बारेमा पनि दुईटा देशका संयुक्त कार्यदलले काम सुरु गर्नेछन्, अध्ययन गर्नलाई काम सुरु गर्नेछन्। त्यसैले मलाई लाग्छ यस्ता भ्रमणहरूमा एउटा यो दुई देशका बीचका भएका सम्झौताहरूको परिपालन कार्यान्वयनको कुरा, अर्को भनेको लगानीको कुरा, विदेशी लगानीहरू कसरी कुन मोडलमा कसरी भित्र्याउने र लगानी मैत्री वातावरण नेपालमा बनाउनलाई सबैलाई प्रोत्साहित गर्ने।
त्यति भयो भने हाम्रो चाहिँ जुन लक्ष्य हो त्यो प्राप्तिमा सहज हुन्छ। हस् डाक्टर साहब, व्यस्त हुनुहुन्थ्यो, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्याल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।